नमस्कार, हाम्रो पात्रोमा स्वागत छ यहाँहरूलाई।
नमस्कार।
आज त एउटा खास दिन रहेछ, अन्तर्राष्ट्रिय सहकारी दिवस। सहकारी भन्ने शब्द त हामी कति सुन्छौँ सुन्छौँ, तर यसको खास अर्थ, यसको महत्त्व के हो, अझ यसैमा अलिकति गहिरिएर कुरा गरौँ न त।
एकदमै राम्रो कुरो। यो दिवस हैन हरेक वर्ष जुलाई महिनाको पहिलो शनिबार पर्छ, विश्वभरि नै मनाइन्छ।
ए, पहिलो शनिबार।
अनि सहकारी आफैमा एकदमै महत्त्वपूर्ण अवधारणा हो।
त्यसो भए सुरुमै जान्न मन लागिहाल्यो, सहकारी भन्नाले ठ्याक्कै के बुझ्ने त? शाब्दिक अर्थबाटै सुरु गरौँ कि?
हुन्छ। शाब्दिक रूपमा हेर्दा त सहकारी भनेको एकदम सरल छ। सहकार्य मतलब मिलेर काम गर्नु।
मिलेर काम गर्नु, सँगै मिलेर।
हो, सँगै मिलेर गरिने कार्य।
तर आजको यो दिवसको सन्दर्भमा कुरा गर्दा अथवा अलि फराकिलो तरिकाले हेर्दा चाहिँ यसलाई कसरी बुझ्ने होला?
हो, आजको परिवेशमा अलि फरक तरिकाले हेर्नुपर्छ। आपसी सहभागितामा अनि आफ्नो आर्थिक उन्नति होस् वा कुनै साझा हितको लागि एउटा संगठन बनाउँछन् नि।
हो।
हो, त्यसैलाई नै सरल भाषामा सहकारी भन्न सकिन्छ। मूल कुरा चाहिँ सहभागितामूलक हुनुपर्यो, समुदाय केन्द्रित हुनुपर्यो।
ए, सहभागिता र समुदाय केन्द्रित। नेपालकै सन्दर्भमा पनि त यसको पक्कै केही व्यवस्था होला नि? हाम्रो कानुन ऐनले के भन्छ?
छ, बिल्कुल। नेपालको सहकारी ऐन 2048 सालको, त्यसको प्रस्तावनामा नै स्पष्ट पारेको छ।
ए, 2048को ऐनमा के भनेको छ त्यसमा?
अलि लामै छ, तर सारमा भन्दाखेरि चाहिँ त्यसमा के भनेको छ भने देशका जो कृषक छन्, कालीगढ छन् अनि कम पुँजी भएका निम्न आय वर्गका मानिसहरू, श्रमिक, भूमिहीन, बेरोजगार वा अरू सामाजिक कार्यकर्ताहरूले पनि सर्वसाधारण उपभोक्ताको आर्थिक र सामाजिक विकास गर्नका लागि आपसी सहयोग र सहकारिताको आधारमा, मतलब मिलेरै विभिन्न किसिमका सहकारी संस्था वा सङ्घ खोल्ने र चलाउने व्यवस्था गर्न आवश्यक भएकोले यो ऐन बनाइएको हो भनेर लेखेको छ।
यो त निकै विस्तृत रहेछ। मतलब कानुनले पनि खास गरी साना किसान, मजदुर, कम आय भएकाहरूलाई नै अलि बढी जोड दिएको जस्तो देखियो, होइन त? उनीहरू मिलेर आफ्नो अवस्था सुधार्न सकुन् भनेर।
हो, तपाईँले ठ्याक्कै सार समात्नुभयो। परिभाषाको चुरो कुरो त्यही हो। जब उस्तै उस्तै इच्छा भएका, उस्तै आकांक्षा भएका अनि अलि उस्तै आर्थिक सामाजिक अवस्था भएका मान्छेहरू एक ठाउँमा आउँछन् अनि आपसी सहयोग गर्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रजातान्त्रिक तरिकाले, मतलब सबैको मतको कदर गर्दै आफ्नो संस्था चलाउँछन् नि, ताकि उनीहरूको आर्थिक र सामाजिक जीवनस्तर माथि उठोस्। हो, त्यही एकताबद्ध प्रयास नै सहकारी हो। मुख्य कुरा आपसी सहयोग र प्रजातान्त्रिक नियन्त्रण।
परिभाषा त अब प्रष्ट भयो। अब यो दिवसकै कुरा गरौँ न त। अन्तर्राष्ट्रिय रूपमै यो दिवस मनाउने चलन चाहिँ कहिलेदेखि सुरु भयो? यसको केही पृष्ठभूमि छ कि?
छ। एउटा अन्तर्राष्ट्रिय सहकारी महासंघ भन्ने संस्था छ के अरे, इन्टरनेसनल कोअपरेटिभ अलायन्स, ICA भन्छन्।
ICA?
हो, यो चाहिँ विश्वभरिका सहकारीहरूलाई जोड्ने छाता संगठन जस्तो हो। यही महासंघले सन् 1923देखि नै जुलाईको पहिलो शनिबारलाई अन्तर्राष्ट्रिय सहकारी दिवस भनेर मनाउन थालेको हो।
भनेपछि त यो चलन चलेको झन्डै झन्डै एक शताब्दी हुन लागेछ नि।
हो त नि, निकै पुरानो भइसक्यो।
अनि पछि गएर संयुक्त राष्ट्रसङ्घले पनि यसलाई अपनायो भनौँ न।
हो, ठिक भन्नुभयो। सहकारी अभियान त चलिरहेकै थियो होइन, तर जब संयुक्त राष्ट्रसङ्घले पनि के देख्यो भने समुदायको सामाजिक, आर्थिक अनि सांस्कृतिक विकासमा सहकारीले त असाध्यै महत्त्वपूर्ण योगदान पो पुर्याउँदो रहेछ।
हो हो।
हो, त्यो योगदानको कदर गर्दै सन् 1995देखि चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि यही दिनलाई, जुलाईको पहिलो शनिबारलाई संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय सहकारी दिवसको रूपमा मनाउन थाल्यो।
ए, 1995बाट चाहिँ युएनले पनि आधिकारिक रूपमा।
आधिकारिक रूपमै। यसले गर्दा सहकारी अभियानलाई अझ विश्वव्यापी रूपमा थप बल पुग्यो, स्थापित भयो।
यसरी अन्तर्राष्ट्रिय स्तरमै मान्यता पाउनुले सहकारीको भूमिका कति गहन रहेछ भन्ने कुरा पनि प्रष्ट हुन्छ।
अवश्य पनि।
ल त, आजलाई सहकारी दिवस, यसको अर्थ, यसको इतिहासबारे कुराकानी गर्यौं।
हो, मूल सन्देश त के हो भने सहकार्य र सामूहिकताको भावनाले नै समाज अघि बढ्छ, व्यक्ति र समुदाय दुवैको उन्नति सम्भव हुन्छ। यो दिवसले त्यही भावनालाई अझ बलियो बनाओस् भन्ने कामना गर्यौं।
एकदम।
ल त, आजलाई यति नै गरौँ, फेरि भेटौँला है।
हुन्छ, फेरि भेटौँला। नमस्कार।
नमस्कार।